आमामामा, एफजेड पनि हानेको छ मर्नु यार, सुत्ताएर गयो यार बाइक पनि। ल शनिबारको भ्लग पनि राम्रै भयो है गाइस शनिबारको। ओ दिदी के छ खबर? ए गुन्डु होइन यो तलको, यो तलको गुन्डु होइन कि बेरिङ हाल्लाई चाहिँ क्या? बेरिङ चाकमा बेरिङ गुडे गुडी गर्नु कि चाकमा बेरिङ हाल्दा चाहिँ गुड्छ नि। के हो यो त चोर जस्तो भनेर हिँड्छ, यता हेर हेर, यता हेर हेर, चोर जस्तो देखाएको छ त। अबुई यहाँबाट खस्यो भने तल, अबुई छोडिदिएँ मैले क्लच भने स्टार्ट हान्छ कि यसरी लड्दैन। 2 नम्बर गियरमा लगाएको भए झन् सजिलोसँग जान्थ्यो।
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
वन सब डर लाएर सखा भएछ वन। ऊ त्यो माथि त कति धेरै छ माथि टपमा, टुप्पो टुप्पो पनि झन् टुप्पो टुप्पो पनि धेरै छ। भयो हामीले धेरै टिपिसक्यौँ, अब पुगिसक्यो हामीलाई भयो, दुई पाथी भइसक्यो। अनि कति लाने अब? वा टिक्कीभरि भएर भाइ स्कुटरको खान सक्दैन भोलि, यत्रो टोलीले कहाँ खान सक्छ त्यो। अब कति दिनसम्म कुहिएर फाल्ने भयो, कुहिएर फाल्ने भयो यार यत्रो। अलराइट अलराइट, अबको बाटो त सबै यस्तै नै हो गाइज होइन, तलैसम्म। यो चाहिँ कच्ची बाटो, दामी दामी। ल आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो गाइज होइन, सो यसो कमेन्ट समेन्ट हान्दै गर्नु होला। हो हो, यो पाखैभरि हो के, अहिले त आगोले डढेलोले सबै सखा भइसकेछ। अलराइट, अँ यता त मान्छेले अलिअलि हानिसकेछन् के।
झन् सबै निभाइदिन्छ अरे है।
ए डढेलो लाएर वन पुरै डढेलो लागेको छ यार। हेट। ओ पाइलट बाबा होइन त पारीको त। ओहो ल अलराइट गाइज, यो पारीपट्टि चाहिँ ल घ्याम्पे डाँडा पाइलट बाबा है, ऊ देख्नुहुन्छ। अन्त ए ठेट्ने भने ठेट्ने ठेट्ने, यो लास्टै अमिलो हुन्छ गाइज। यो ठेट्नेको चाहिँ अचार पनि खान्छन् मान्छेहरूले।
अमिलो मिठो हुन्छ।
अझ त्यो खोर्सानी सोर्सानी हालेर साँधो भने मिठो हुन्छ है। हो त। ऊ त्यो पर देखेको चाहिँ पाइलट बाबा, अनि माथिको त्यो घ्याम्पे डाँडा, पाइलट बाबा चाहिँ तलपट्टि घ्याम्पे डाँडा, त्यहाँबाट माथि यता माथि चाहिँ रानीकोट पर्छ होइन। सो रानीकोटको चाहिँ रानीकोट चाहिँ यताबाट अलिक देखिँदैन। ल शनिबारको भ्लग पनि राम्रै भयो है गाइस शनिबारको। यसो नजिक छ, आउन सक्नुहुन्छ तपाईँहरू पनि। अनि एकदम रमाइलो अनि नेचर मनपर्छ भनेदेखि होइन, यसो आउन सक्नुहुन्छ। हामी चाहिँ हल्का न्युट्रलमा मात्रै ओह्रालो छ किन उसमा हिँड्नु भनेर। ओइ। अँ?
चिप्ले चिप्ले गर्नु।
कि बेरिङ हाल्लाई चाहिँ क्या? बेरिङ चाकमा बेरिङ गुडे गुडी गर्नु कि चाकमा बेरिङ हाल्दा चाहिँ गुड्छ नि। काफल आउनु खाना आउनु पाइयो होइन।
एउटा त्यो सूर्यविनायकको माथि नि गएको थियौँ है एकचोटि काफल खान।
सूर्यविनायकबाट माथितिर पनि छ नि दाइ काफल।
त्यता नि पाइन्छ नि पाइलो
सो त्यो पाइलट बाबाको तल गहिरोतिर होइन, पाइलट माथि वनतिर पनि छ काफल त त्यतातिर पनि।
यता कम मान्छे आउँदैन, त्यता धेरै जान्छ नि त फेरि।
अँ हो त। ए गुन्डु होइन यो तलको, यो तलको गुन्डु होइन।
यो मुनिको गुन्डु हो। ल ए हाम्रै डिलको तल गहिरो
खानु न,
स्टार्ट नहुने प्रब्लम छ क्या आजभोलि मेरो बाइकमा।
न्युट्रलमा नहिँड्ने अब।
हिँड्ने
किन त्यो
नयाँ डुको अहिलेको हेर न।
त्यो होइन।
सो अल राइट 250 अहिलेको नयाँ, पछाडि पनि डुक। ओ दिदी के छ खबर? सन्चै हुनुहुन्छ नि? हामी यता काफल टिप्न दिदी। टिप्नुभयो? कति टिप्नुभयो? त्यति मात्रै हो? हेर ऊ हाम्रो त स्कुटरमा अगाडि गइसक्यो, एक पाथी चाहिँ छ। फर्कला हामी त धेरै माथि माथि गएको टुप्पैमा। काफल टिप्नुलाई माथि नै।
माथि नै गएको के भन्ने ठाउँ त्यो
के छ खबर अनि? आराम हुनुहुन्छ? होइन अघि 3 बजीतिर यहाँ भिनाजु घर हो क्या तलपट्टि, दिदी भिनाजु अगाडि जाने। यताबाट आएको?
कस्तो छ बाटो?
यताको बाटो पिच्चै पिच हो नि, उयो माथि डिलबाट उतापट्टि पिच्चै पिच हो सबै। यो त अब कच्ची बाटो होला, भिनाजु अगाडि लाग्नु भएको छ, मलाई पनि थाहा छैन, हामी नै आएको छैन, पहिलोचोटि आएको।
हामीले पनि देखेको छैन फेरि।
ल गयौँ ल। ल हस् हुन्छ।
त्यो सामान
के हो के हो, जाउँ जाउँ जाउँ
लाग्यो हिँडेन अब।
जाउँ। हाम्रो अफिसको दिदीहरू रहेछन् के?
अनि काफल खान आइपुगेछ।
होइन होइन, सँगै जाउँ सँगै जाउँ। के हो त चोर जस्तो भनेर हिँड्छ, यता हेर हेर, यता हेर हेर, चोर जस्तो देखाएको छ त। यता यो बिचबाट हिँड, बिचबाट, यो बिचबाट हिँड है,
गएको के त्यो सलिपतिर चिप्लिन्छ नि।
अलि बिचबाट हिँड, फेरि सलिपे चिप्लेर फेरि घारीतिर पुग्यो होला
घारी कहाँ, घारी कहाँ छ हेर्नु यहाँ कस्तो छ।
भिर। हो धुलो खाइयो मस्त मस्तले धुलो खाइयो है। ओहो पुरै अफरोड नि, तलैसम्म अफरोड हो नि।
यो लुबु हो,
लुबु, लुबु होइन लामाटा।
यो टन्नै घरहरू बनेको के हो त?
यो मासतिर खै के खै यो दिदीहरूको घरको भित्र त हो नि यो मासतिर के होइन हो त
माथिको होइन उता परको। कस्तो राम्रो स्टार अफ हुन्छ अरे बेला बेला। न्युट्रलमा चाहिँ ब्रेक लागिहाल्छ होइन।
लाग्छ। न्युट्रलमा झ्याप्प के हामी यसरी कटाउनलाई अब स्पिड हुँदैन, त्यति हो। टर्निङहरूमा के आयो भने चाहिँ छलाउनलाई, छलाउँदाखेरि भ्याउँदैन नि, न छलाउने बित्तिकै पिकअप सट्ट बटार्यो भने फुत्त जान्छ नि बाइक होइन त, त्यस्तो चाहिँ नहुने हुँदैन क्या।
कस्तो रुखहरू बढेर जान्छ हेर।
ब्रेक बढी लगाइरहनु पर्छ न्युट्रलमा हिँड्दाखेरि चाहिँ, ब्रेक तात्छ बढी। ओहो धुलो खाएर सेतामे बनायो टोलीले।
ऊ त्यो सेतो सेतो घर परको हेर त, कस्तो राम्रो
त लुबु होइन त, यहाँ तल ऊ लुबुको ऊ गाडी देखेन तल, यहाँ तल रोड देखेन लुबुको अघि हामी आएको ठुलो रोड,
परको भने कि त्यो पर
त्यो दिदीको घरभन्दा माथिल्लोपट्टिको हाउसिङ होइन त्यो सबै हो।
के हो? हाउसिङ हो, पनि हाउसिङ छ।
त्यो सबै त्यो दिदीको घरभन्दा माथिल्लोपट्टि त्यत्रो, अनि त्यो हाउसिङ ऊ हो त, हो त।
त्यो जग्गा पाइन्छ कि
यहाँ पाउँछ, यहाँ पनि पाउँछ, प्लटिङ गरेर आएर छ हेर त जग्गा, सोध न यहाँ कति लाख पर्ने रहेछ।
कति होला, कतिमा
दिदीले हो यतातिर किन भने त, अनि पहिला उहाँ 4 लाख रुपियाँ 5 लाख रुपियाँ आनामा किन भनेको।
अहिले त कति पुग्यो होला,
तँलाई मैले चाहेँ भने फेरि पनि छोडिदिन सक्छु यहीँ यसरी।
कस्तो होला के?
ए अँ ल ल अगाडि अगाडि, ल भ्लगमा यसो अलिअलि मुख देखाइदिउँ न, चोर जस्तो छ हेर म,
उता खाने भुँडी ढन्किनेहरू छ यहाँ।
ठेलिदिउँ।
ठेलिदिएको जान्छ। ल ल ए न्युट्रलै न्युट्रलमा सल्ली चिप्लो भयो नि बड्याङ्गै। अब यहाँबाट खस्यो भने तल अब हैट बाटो
राम्रो
बाटो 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 गाइज, बाटो गाइज, सल्लाह हेर्ने सल्लाहहरूको बाटो। हामी न्युट्रलमा झर्दैछौँ। दुईवटा डुक चाहिँ अगाडि गयो होइन। सो तिनीहरूसँगै यसो अलिअलि कोलाबोरेसन गर्न पाएको भए राम्रो हुन्थ्यो गाइज होइन। अहिलेको नयाँ 250 सिसीको डुक पनि थियो अगाडि, अनि एउटा 200 मेरै भनौँ न मेरै लटको अनि मेरै कलरको पनि थियो। सो उनीहरू अब एक्लै आएको भए चाहिँ म उनीहरूसँग यसो भ्लग बनाउँदै बोल्दै जान्थेँ होइन। सो अब हामी त फ्यामिली ट्रिपमा आएको हो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ मैले अब भ्लग बनाइनँ। अनि अहिले 390 पनि लन्च भइसकेको छ गाइज होइन। सो तपाईँहरूले अब सोरुममा गएर भिजिट गर्न सक्नुहुन्छ होइन। भनौँ न अहिले डुक 390 जेन 3मा चाहिँ लन्च भइसकेको छ नेपालमा पनि। अनि अब यस्तै भ्लग यसो हेरिदिनु होला, माया गरिदिनु होला। अनि भोलिका दिनहरू चाहिँ यस्तै अपडेटहरू लिएर आउँछु गाइज होइन। सो अनि अब भोलि यसो भाग्यले साथ दियो भने म 390 पनि तपाईँहरूलाई देखाउँछु। अनि अब एडभेन्चर आउँदैछ गाइस, दुईवटा नयाँ नयाँ कलरमा अस्ति लन्च भइसक्यो आइसकेको छ क्यारे। अब पुरानो अब फेरि नयाँ त्यसको पनि नयाँ मोडल आउँदैछ भन्ने पनि मैले सुनेको हो होइन। सो तपाईँहरू यसो अपडेट गर्दै गर्नु होला। ल हामी लगभग लगभग तलतिरै आइसकेका छौँ, अब त धेरै पनि छैन।
पिरती बस्यो बारे मुटुमै पस्यो बारे
ल गाइज ल ल ल ल ल कति रमाइलो ठाउँ छ है, हेर्नु त सर यसो फ्रेस हुन चाहिँ आउनलाई बबालै ठाउँ छ। वेट वेट वेट,
पिरती बस्यो बारे
दामी प्रकृतिको काखमा यसरी बस्न पाएँ होइन गाइज, के चाहियो।
बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर।
के हो केटो त ठोकेको होइन नि, उसले गियरमा स्टार्ट हान्न खोजेको कि उयो सायद यहाँ अरे म हानिदिन्छ होइस हान्न खोजेको कि उसले न्युट्रलमा होइस न्युट्रलमा गएको बाइक होइस छोडिदियो भने गियर हान्छ कि के अरे स्टार्ट हान्छ कि बाइक आफैले। जस्तो मैले अफ गरेँ होइन, अब यहाँ अरे छोडिदिएँ मैले क्लच भने स्टार्ट हान्छ कि यसरी लड्दैन। 2 नम्बर गियरमा लगाएको भए झन् सजिलोसँग जान्थ्यो। कता खन्डा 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 हल्लिने भएछ यार बाइक पनि। हेट आज धुलो चाहिँ मारी धुलो खायो गाइस, म त नुहाएको पनि छैन, अब गर्नु हुनुपर्छ। कता कता कसैले आँखा छोपेर ल्याएर यहाँ छोडिदियो भने त कहाँ हो कहाँ हो जस्तो हुने रहेछ है, होइन त। रिसोर्टहरू पनि छैन यार, के हो न्युट्रलमा सरर हिँड्न नि मिल्ने। यहाँको मान्छेलाई अफिस जानलाई काठमाडौँतिर अफिस भयो भने त्यसले नचाहिने रहेछ।
यति पो कहाँ हुन्छ, यति हुन्छ।
तलसम्म मेन रोड आयो कि हौ, त्यो त मेन रोड होइन,
अफिस यहीँ हुनु पऱ्यो कि माथि आउनुपर्छ, जानलाई तयार आउनलाई
होइन कतापट्टिको मेन रोड आयो?
यहाँ के
ए मेन रोडै हो नि त
के लाग्नु छ भने कता।
हो। यहाँ ठ्याक्कै यो ऊ Lubu bus park, Lubu bus park ठ्याक्कै। अहिले हामी चाहिँ ठ्याक्कै लामाटार आइपुग्यौँ होइन। अनि माथि वनमा गएको थियौँ, अनि ठ्याक्कै अहिले बाटोमा आइपुग्यो। अनि यो बाटो चाहिँ सिधै ल लाइट गाइस, मैले भने अघि दुईवटा बाइक उतै हो। ल सर देख्नुहुन्छ दुईवटा जेन 3 पनि रहेछ, मेरै बाइक पनि रहेछ। आमामामा एफजेड पनि हानेको छ मर्नु यार, कस्तो कुरा छ। ओइ कर्नर पनि बाबा रे दादा रे दादा रे, सुत्ताएर गयो यार बाइक पनि। ल यहाँबाट सिधै गयो भने चाहिँ गाइस ठ्याक्क लुबुबाट अनि त्यहाँ लगनखेल। अब यता गयो बालकोट, चाङ्गाथली बालकोट होइन, कौशलटार पनि निस्किन्छ।
के बाटो हो यहाँबाट
अँ धुलो सुलो मारी खाइयो गाइज होइन। सो यही नै हो आजको अफरोड। जाँदाखेरि इन रोडै थियौँ हामी, आउँदाखेरि अफरोड। तिमीले भने आउँदै त्यो माथिको सम्मै देखिन्छ है माथिबाट हेर त। ला एबिएस फेलर भयो त मेरो बाइकमा, एबिएस फेलर भयो, एबिएस फेलर भयो। सो गाइज खै के भयो मेरो बाइकमा चाहिँ एबिएस फेलर भनेर देखायो। यस्तो चाहिँ कहिले हुँदैन थियो है, किन यस्तो भयो त यार। ल ठिकै छ, केही छैन। अब भोलि यसले सोरुम जाने विचार गर्यो यो बाइकले। हामी त घर आइपुग्यो। ल अल राइट, ल हाम्रो पुरानो घर अनि तल नयाँ घर। बाइक चाहिँ मैले माथि नै लिएर आएँ, तर अहिले फर्काउनु पर्छ। ल गाइस तपाईँहरूलाई अलि यता साइडमा। ल अल राइट, हामी चाहिँ त्यही डाँडामा गएको हामी गाइस, ऊ देख्नु भएको डाँडामा गएको। यो तुवालो लागेर केही देखिँदैन होला। ऊ त्यो माथिको त्यो रिसोर्टहरू भित्तोबाट गएर यो डाँडा चढेर संसारै घुमेर आइयो गाइज होइन। अनि सो अब भ्लग यही नै हो। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, यति भन्दै अब भ्लगबाट छुट्टिन चाहन्छु। हस् त, कोही भ्लगमा नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर कमेन्टहरू सबै गरिदिनु होला गाइज। भन्दै अहिलेलाई छुट्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर, हस् त, नमस्ते।